हेलो, नमस्ते साथीहरू। ल, आज पनि भेजिटेबलहरू काटकुट गरेर बेसनमा दलेर फ्राई गर्ने हो। यता चाहिँ चिकन पनि डिफ्रोस्ट गरेर बाहिरै राखिराखेको छु। तेल पनि बसालिसकेको छु। अनि यो भेजिटेबलमा चाहिँ भ्यान्टा, आलु, क्यारोट अनि जुकुनी चार थरीको छ। यति मिठो हुन्छ कि मलाई चाहिँ यो क्यारोट मन पऱ्यो क्या एकदमै। अस्ति नै बुढोले बनाउनु भएको साह्रै मिठो लागेर आज मैले बनाएको। बुढोले जतिको राम्रो त बनाउँदिनँ। अनि यता चाहिँ झिलिङ्गा र पापड चाहिँ मैले अघि नै पहिल्यै फुर्याएर राखिसकेको छु प्लास्टिकमा चट्ट ऱ्याप गरेर, किनकि झुरुम झुरुम भइरहेको छ नि त, प्लास्टिकमा हालेछु। अनि अब यता चाहिँ चिया बसालेछ मेरो छोरीले। छोरीको चाहिँ फेरि ब्रेकफास्ट खाने टाइम, हामी चाहिँ भात खाने टाइम। म चाहिँ दाल पनि बनाउँदैछु अनि चिकन भुटेर चट्ट आज चाहिँ दाल र चिकन अनि भेजिटेबलमा यही बेसनमा फ्राई गरेकै भइहाल्यो होइन, पकौडा भनौँ न। अनि त्यहाँबाट पापड भइहाल्यो। त्यति खाने भनेर ल म त पस्के पनि हालेँ है खाना है, पापड हालेँ। अब झिलिङ्गा त अघि नै खाइसकेँ के है। छोरीले चाहिँ चिया झिलिङ्गा खान लगाइराखेको छ खाजा। अनि यता चाहिँ मैले कुखुराको मासु हालेँ होइन, कुखुराको मासुमा हरियो खुर्सानी क्याप्सिकम हालेछु अनि दाल हालेँ। अब खाने पर्यो हामी। ल हस् त, thank you.